हेलो नमस्कार। आज हामी यी छोरी र म चाहिँ दिदीकोमा आएका छौँ। दिदी खोइ भनेर भनेको त सिमल तरुल खन्न बारीमा जानुभएको रहेछ। लु म बारीमा जान्छु, तपाईँहरूलाई देखाउँछु है। साँझको बेला छ। हामी नि त झापाबाट बिउ ल्याएर दिदीले त लु हे भगवान् हेर्नु त ल।
आमा कत्रो कत्रो पो छन् यी।
मै
हेर्नु।
यो सबै सिमल तरुल है, कति मिठो हुन्छ। लु यसपालि खान पाइने भयो। दिदीको हात जे होस् मलिलो छ कि, जे रोपे पनि हुन्छ।
हुन्छ। के अब दुर्से खनेको थियौँ नि त भिनाजु नभएर।
यो सिमल पोहोर खनेको थिएन?
अँ। अस्ति त भर्खर रोपेको त यो एक वर्ष हुँदैछ।
ए हो, थाहा छ कि थाहा छैन तपाईँलाई सिमल तरुल भनेको? सिमल तरुल, तरुल तरुल होइन हौ।
सुर्खेतमा चाहिँ त्यति थाहा पाउँदैनन्, अनि पूर्वतिर त एकदम सिमल तरुल भनेको त्यही मान्छेले खान्छ नि।
त्यही त, हामी यो त एकदमै बेस्ट हो, हाम्रो त फेभरेट हो।
हामी त
यो बोट छ नि, यो झापाबाट दिदीले ल्याएर रोप्नु भएको। अनि अब जे सब यसपालि खान पाइने भयो। ल तपाईँहरूलाई म पछि हामीले खाएको पनि देखाउँछु है त। ए राम राम, एक बाटा भएछ हौ। अझै पनि त्यो बारीमा उता उता देखाउनु त, अझै पनि त्यहाँ आधा उधी मात्रै झिकेको छ, अझै बाँकी छ।
ए एउटै रुख हो।
एउटै रुख हो, एउटै रुखको कति 1 2 3 4वटा हाँगा छन्। अर्को पल्लो रुखको चाहिँ छोकै छैन।
छोकै छैन।
यी अब यति भए त सबैलाई पुगिहाल्छ खानालाई।
पुगिहाल्छ त ल।
आहा, ल अब बारीबाट चाहिँ खनेर ल्याइसकेपछि दिदीले यहाँ तास्दै हुनुहुन्छ। कसरी तासिन्छ है, कति मजा छ अरे, आइडिया हुनुपर्छ है यो चाहिँ।
ए
ए यसरी
यसो धर्को बनाएँ कि पहिला, अझ यो धर्को बनाउनै सकिनँ।
यत्रो फलेछ यो एउटा पनि, यो आधी आधी बोटमा, यो चाहिँ आधी बोट हो। लगभग अब वेट लिने हो भने 6-7 किलो छ होला, ठुल्ठुला छन्।
होला।
अब यहाँ भिडियोमा कत्रो देखियो, सानो देखिएको छ।
अझ आधी त तानेकै छैन।
आधी एउटाको चाहिँ अब एउटा बोटको आधा बोटको मात्रै हो यो चाहिँ। अब एउटा बोट सिँगै छ एउटा, र अब डेढ बोट भनौँ न है छ। लु है, एकदमै गरेपछि के चाहिँ हुँदो रहेछ। यो झापाबाट ल्याएको, अन्त यो झापाबाट ल्याएर
हो पद्मासा।
ल दिदीलाई पद्मासा दिदीको फोन पनि आइहाल्यो, दिदीलाई पनि देखाउनु पऱ्यो त।